पाँच-छ सिटी मात्रै लाग्नुपर्ने। पर्यो प्याजहरू कहाँ छुरी पऱ्यो।
लसुन त मजाले लगाऊ है ल।
हुन्छ, मजाले लगाउँछु म।
यो भैँसीको मासुमा चाहिँ लसुनै हो नि त।
मसला है।
सुप ज्यादा नहाल्नु, करी टाइपको बनाउनु ल।
पाहुना आउनुभएको थियो काकी?
अँ, पुपुहरू आएको थियो नि त। अन्त
काकी धेरै दिन आउनुभयो हाम्रोमा।
बिहामा खै म त गएँ त, क्या त हौ, काकीसँगै गएको, काकीहरूसँग गएको।
जानुभयो बिहामा? ए
बिहामा गएर आएर एकछिन थाकेर सुत्यो म त।
सिलगढी अस्ति जानुभएको थियो, कहिले आउनुभयो काकी?
अँ, गएँ त। म के बार भने नि।
पुकार पनि गएछ त है काकी?
गएँ त नानी।
दुवै गयो?
अँ, पहिलाकै जग्गा।
ए राम्रो
ए
तिमीहरू
भयो।
भाइ पनि गएछ,
गयो। के गर्छ हौ?
फोन गर्दैछ होला नि त काकी।
हजुर, गर्दैछ बहिनी प्रतिमाकोमा भोइस मेसेजहरू गर्छ हो।
मसला पिस्नु पर्यो।
पिसेर गर्छौ कि?
पिसेर नै काकी, सिलौटोमा।
पिसेर है।
हजुर, पिसेकै राम्रो हुन्छ नि, उयोमै पिस्छु सिलौटोमै मसला हो, अचारहरू सिलौटोको मिठो हुन्छ नि त हो।
पिसेकै राम्रो त हौ है। डर लाएर भित्र फोन खेलाउनु बस्छ नानी भनेर रुनु थाल्यो हो।
बिचरा
काकीलाई चिया बनाइदेऊ न हौ।
खाएको नानी नभए अरू बेला खान्थ्यो, अरू बेला खान्थ्यो कि अहिले तिथि आइरहेको छ नि त होस् खाँदिनँ।
बनाइदेऊ काकी, बिहा भएर अहिले खाएर आउनु भएको भने।
अँ, फेरि घरमा आएर पनि नुनको चिया खाएँ भने हो, सानो बहिनी काकीले पनि एक कप दियो हो, नुनकै चिया खाएँ।
हजुर, भातको पानी
यति बेला खाना पकाएर कति बेला खान्छ?
सकिहाल्छ काकी एकैछिनमा हो।
ढिलो हुन्छ नि त है, तर खुवाइ त प्रार्थनाहरू गर्छौ होला।
8 बज्छ नि। हजुर, प्रे गर्नुपर्छ सबै गरेर 8 बज्छ नि काकी।
8 बजीसम्म बस्छ नि है।
अँ यहीँ नि।
बाटोमा हिँडेर मजाले भिडियो बनाएको थिएँ अरे, बनाउनु नि एकपल्ट दामी सिन हरियो भइरहेको छ। परिमा चामल खाँदैन तैँले?
अँ खाँदैनँ काकी, म त यही खान्छु।
ग्यास हुन्छ नि त नि।
हजुर, काकी पनि एक्लै शून्य भइराखेको होला है काकी।
भइ कस्तो सुन्ने भइरहेको नि।
भाइ पनि गयो।
भाइ गएर सुन्ने भयो।
प्रीति ठिकै छ बहिनी काकी?
अँ, ठिकै छ, ठिकै छ। बहिनीको त दुईवटा नानी। माउ पक् भेला गरौँ भनेको त कहाँ कहाँ जान्छ जान्छ, सक्यौँ न नि।
स्कुल। हजुर
अन्त चाहिँ उयो गरेको हो, खायो फ्यामिली।
हजुर हजुर
घर गोबर माटो लिप्नु पर्दैन, सल पुस्यो सुत्यो।
हजुर
अहिलेको मान्छेलाई धेरै सजिलो है काकी।
चुल्हा टाल्नु पनि पर्दैन, ग्यास पुस्यो पकायो खायो।
हजुर। तर म त काकी चुलामै मनपर्छ त।
चुल्हा पनि पकाउँछ है।
हजुर, चुलामै मनपर्छ म त। प्रायः। अचारको लागि टमाटर पनि यहीँ लगाइदिनु पऱ्यो।
आलु ल्याइराख्ने राम्रो नि। आलु हो भने त अब बिग्रिँदैन पनि। जति बेला हेर्दा पनि आलु छ ढुक्क हुन्छ नि। ल ल अब पकाएर मजाले खाऊ।
हुन्छ।
हुन्छ काकी, हुन्छ।
आउँदै गर्नुहोस् है।
हुन्छ। सान्वी कस्तो दामी शीतलमा खेल्दैछ।
काकीले पनि हँसाएर मार्नुहुन्छ हौ।
काकी गफिलो छ नि।
अन्त हाँस उठ्न मलाई। एकदमै राम्रो हो। अलिअलि गरेर चिसो भने मात्रै यहाँ अब त भयो होला हौ है।
8-9 सिटी भयो, पाक्यो होला।
8-9 सिटी भयो नि, बेसी पनि भयो होला।
फिङ्गर पनि फ्राई गर्ने?
फ्राई गर्छु, आज चाहिँ बिर्सेको छुइनँ लिएर।
एकपट्टि कितली बसाउनु।
पानी बसाउनु पऱ्यो।
दामी पाकेछ।
अब पकाउनु पर्यो।
मजाले पाकेछ है।
हजुर, मजाले पाकेछ। छिटो छिटो पकाउनुपर्छ, लाइट गयो।
त्यही त, बत्ती गयो नि हौ। लसुन हाल है अचारमा ल।
लसुन हाल्नु हुन्छ। ग्रेभी लगाइदिन्छु ल।
आम्मामा, कति मिठो बास्ना आयो हौ।
यो खाना टाइम पनि निकै गयो।
अचारहरू हालिदिनुहुन्छ।
ओके, चिप्स।
अहिले चाहिँ मैले अलिक बुरबुर बुरबुर खालके बनाएछ।
भात ठिकै छ, कहिले बुरबुर कहिले गिलो।
तपाईँले गिलो मन पराउनुहुन्छ।
ठिकै छ त।
जस्तै।
जस्तो पाक्छ त्यस्तै खानुपर्छ नि। मेरो बुढीले यस्तो दुःख गरेर बनाउँछ। पानी यहाँ छ तपाईँको, मेरो छ।
मेरो बुढा साह्रै सन्टोकी छ, जस्तो बनाएर मिठै भन्छ।
अचार चाहिँ? अचार चाहिँ मजाले नै खानुपर्छ। तरकारी खाना प्याज पनि काट्यौ। प्याज प्याज दामी भएको छ है, लुकिङ दामी भएको छ। बोसो पुरा छ यसमा है।
हजुर।
तिमी त बोसो खाँदैनौ, छानेर हाल। यो चाहिँ काकाहरूले ल्याइदिनु भएको?
हजुर, काकाले ल्याइदिनु भएको।
के रहेछ यो चाहिँ? अन्डा रहेछ यसमा, माछाको अन्डा। र यसमा माछा रहेछ, ला माछा पनि रहेछ त हौ।
माछा चाहिँ त्यहीँनिर होस् न, गएर त्यहीँबाट निकालेर खाउँ ल।
लो हो कि अन्डा हो यो? लो हो त सक्दिनँ म खाने।
तर काकाले काकीले मिठो बनाउनुहुन्छ त।
अन्त चाहिँ कि सक्दिनँ म। यहाँ हालिदियो। चिप्स पनि यहाँ हालिदिउँ।
हालिदिनुहोस् न एक साइडमा।
तातो तातो खाना खाउँ। पानी उता राख तिम्रो। अब खाउँ त त्यसो भए। न तिम्रो मेरो खुवाइ भयो है।
हजुर।
भैँसीको मासु।
हजुर।
यम्मी बनाएछ, मसलेदार दामी बनाएको छ तिमीले, मजाले पाके पनि।
सबै सिटी लगाएको नि खाउँ ल।
खाउँ बुढी ल।
हुन्छ।
खाएँ बुढी ल।
हुन्छ। दामी भएछ।
आम्मामा, कस्तो मिठो भएछ।
मजाले पाकेछ है।
मजाले पाकेछ, दामी भयो। दामी भएछ बुढी, दामी।
काकीले पनि लो मिठो बनाएछ माछाको लो।
लो पो?
हजुर। खानुहोस् त, छिटो छैन।
दामी भयो, दामी।
रातभरि खोक्दैछु, यो खाँदाखेरि केही हुँदैन होला प्याज खाँदा।
कम्ती खाउँ न। साह्रै मजाले पाकेछ है।
हजुर, यसरी पाक्नुपर्छ नि। यसरी पाक्यो भने खानु पनि मजा आउँछ।
टेसिलो भएछ आज। भैँसीको मासु।
सुप पनि दामी भएछ है।
सब मिठो बनायो। यादगार भयो।
सुप खानुहोस् है।
ल। यादगार। मिठो भयो बुढी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई धन्यवाद, मिठो बनायौ।